तिम्रो मामा म नेपालमै छु, रोजगारी पनि छ, हरेक कुरा छ। अहिले त के भएको? बेबी, बेबी, तिमी चाहिँ किन यस्तो भएको भन त?
अब सर्ने भए ड्याक्कै आफ्नै घरमा सर्ने, न अर्कैकै घरमा बस्दा जस्तो वाक्क भयो न।
के गर्ने हेर। भान्जा! को कोले पहिला क्यारम खेल्नुहुन्थ्यो कमेन्ट गर्नु होला है। उहाँले मलाई एकचोटि हेर्नु भएन। फ्रेम रहेछ क्या पुरै टक्क फोटो है। यस, फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. आयो सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। एकदमै टाउको दुखिरहेको छ गाइज, किन भन्दाखेरि म 5 घन्टाभन्दा बढी सुतेको छैन। हिजो भोक लागेर नितुहरूले खाना बनाएको थिएनन् अनि भोक लागेर यस्तो गाह्रो भएर खाजा राति 2 बजे सुतियो सबैजना रमाइलो गफसाफ गर्दा गर्दा। अनि राति 4 बजीसम्म खाना कुरेँ मैले, त्यहाँपछि ढिलो भयो। अनि अझै भ्लग स्टार्ट गर्न यति अल्छी भएको छु कि म यति अल्छी भएको छु, त्यसले गर्दाखेरि म अहिलेसम्म सुतेको सुतै सुतेको सुतै सुतेको सुतै मात्र छु क्या। अनि फाइनल्ली बेडसेट मिलाएर अब चाहिँ उठ्नुपर्छ है, अब चाहिँ कामहरू पनि गर्नुपर्छ, अब भ्लग पनि गर्नु पर्यो। कति कुर्नु भएको छ मेरो भ्युवर्सहरूले, पहिला जस्तो भ्लग आएको छैन, दाईको दाई कता हुनुहुन्छ, दाई कता हुनुहुन्छ, दाई कता हुनुहुन्छ भनेर हैरान पार्नु भएको थियो। त्यही भएर आज चाहिँ म सर्ट साइड लगाएर रेडी भएको छु है।
ओ, मेरो बुढाले त दुइटै बेड मिलाएछ नि त।
अनि के छ, अनि अघि भर्खर उठेर चिपिक्क पारेर ठक्क पारेको।
दुइटै बेड तिमीले मिलाएको? ए ल, गुड बाई, गुड मर्निङ।
गुड मर्निङ तिमीलाई। ल चेक गरौँ। Good morning. So guys, भर्खर भाँडा माझेर एकछिन के हो, लास्टै चिसो छ हात पनि। यहाँ देख्न सक्नुहुन्छ, यता पनि बेड मैले कति क्लिन कति राम्रो बनाएको छु र यता पनि टिलिक्क बनाएको छु मेरो बेड चाहिँ है।
कस्तो देख्छ मलाई?
हजुर, एकदम राम्रो देखिएछ।
कस्तो देख्छ मलाई?
अनि गाइज म त टी सर्ट पनि लगाएन आज, यत्तिकै भित्र चेस्ट मात्र राखेको छु है।
अब देखाउनुहुन्छ।
अनि आज चाहिँ बिहान बिहान उठेर केटाहरू के गरिरहेछन्, लियो यो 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 गरेर त्यसै है। अनि यहाँ देख्न सक्नुहुन्छ जहिले पनि हुक्का, जहिले पनि हुक्का, बिहानै उठ्यो यो भाइको काम छैन गाइस, सबैभन्दा काम नभएको मान्छे यो भाइ हो।
तपाईँले नै बनाउनु भने है फेरि।
यहाँ देख्न सक्नुहुन्छ बिहान उठ्ने बित्तिकै हुक्का बनाइरहेको छ है। अनि पत्तेको त झन् कामै छैन, अब यसै क्वालिटीमा आएर चाहिँ एकछिनपछि पाइप ल्याउ त एक सर्टको तानो भन्ने
मैले काम गरेको बेलामा तपाईँले भ्लग बनाउनु र त्यति फरक हो।
यसो त्यो गाइस।
यो कसरी भन्दैन?
अनि तिमी कति बेला उठेको तिमी?
मलाई त दिनेशले हो के 6:45 बजे ठ्याक्क 7 बज्नु 10-15 मिनटको फरक थियो के, उठाएर त आफू गएर सुत्दै गएको फेरि।
सो गाइज हिजो त म्युजिक भिडियो पनि आएको थियो, म्युजिक भिडियो पनि अहिलेसम्म हेरेको छैन राम्रोसँग है। अनि यहाँ देख्न सक्नुहुन्छ नितु म्याडमको चाहिँ यहाँ यो घाउ आएर म्युजिक भिडियोमा पनि यो घाउ यस्तो मजाले क्यामेरामा क्याप्चर भएको छ है हिजो चाहिँ।
यसो
सो त्यही हो। अनि हाम्रो के छ पछिया म्यामको चाहिँ नयाँ नौलो, अनि के अरे हाम्रो नयाँ म्युजिक भिडियो तिमीलाई कस्तो लाग्यो?
सबै ठिकठाक छ। ए सम्मान गर्न चाहन्छु एउटा कुरा। तल हो कि मेरो कुर्ताको
होइन कस्तो लाग्यो नयाँ म्युजिक भिडियो चाहिँ?
हेरेकै छैन भन्न हुन्थ्यो तर हेरिसक्यो, बवाल छ, बवाल, एकदमै राम्रो।
हेरेको छैन? राम्रो छ, धन्यवाद। अनि हाम्रो चाहिँ नयाँ म्युजिक भिडियो आइसकेको छ, एकदमै राम्रो छ, सबैजनाले गएर चाहिँ युट्युब च्यानलमा सर्च गरिदिनु होला। अनि लियोलाई चाहिँ अब मैले यहाँ राखेको थिएँ नि त अहिले, यसलाई अब यो चिसो आयो क्या यहाँको, अनि उतापट्टि चाहिँ एउटा टक्क मिलाएर राम्रोसँग राख्ने भनेको छु। अनि मेरो चाहिँ एकदमै प्यारो सानो हो क्या, अरू सबैलाई घड्याङ गुडुङ टोक्छ, मलाई चाहिँ टोक्दैन गाइज है।
यहाँ आउनु न, यदि तपाईँको होइन कोही अब इष्टमित्र या छिमेकीको बिहा भयो भने चाहिँ उसलाई र मलाई चाहिँ सम्झिनु है।
ए हो, हस् हुन्छ।
यहाँ हेर्नु न।
कसले भ्लगबाट क्लिप तानेर हालिदिएछ क्या, ए भगवान्। सो त्यही हो गाइज। अनि दिनेश भाइ चाहिँ आज काठमाडौँ गएका छन् है। अनि अर्को हाम्रो यहाँ सानो भाइ चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। जति बेला पनि उसको फेरि फ्री फायर बाहेक केही पनि छैन यहाँ है, देख्न सक्नुहुन्छ। अनि यो रुम चाहिँ अलिकति मिलाएको छैन, केटाहरू सुतेको रुम हो खास। बिहान यिनीहरूले आफै मिलाउँछ दाइ, हामी सबै आफै गर्छौँ भन्थ्यो, तर बिचरा यिनीहरूले मिलाएन, लास्टमा भाउजूले सबै आफै गरेको हुन् है। अनि सो त्यही हो, हिजो चाहिँ एउटा फ्रेम झरेको थियो, त्यसले गर्दाखेरि हेर्नु यता दायाँ बायाँ दायाँ बायाँ भएको छ। सो त्यही हो। अनि हाम्रो हिटर बेबी लाएर मजाले तिनजना यहाँ सुत्छन् गाइज, हामी चाहिँ उता चिसोमा सुत्नुपर्छ, अब के गर्ने है, मान्छे अट्दैन, त्यस्तै छ। ऊ जहाँ जे गर्यो त्यही तरिकाले छोडिदिनुहुन्छ सरहरूले। यी यस्तो कपडाको हालत त्यस्तरी छोडिदिनुहुन्छ, यता यतै यतै फालिदिनुहुन्छ। उहाँहरूलाई चाहिँ एकदमै रमाइलो, एकदमै फन, एकदमै मोज छ गाइज यो जिन्दगी है, एकदम चिल्याक्स, एकदमै आराम जिन्दगी छ। सो त्यही हो। अनि म चाहिँ आज मम्मीसँग बाहिर पनि जानु छ र मम्मी चाहिँ अलि दिन भ्लगमा आउनु हुँदैन। किन आउनु हुँदैन भन्दाखेरि चाहिँ मम्मी चाहिँ माथि घर हुनुहुन्छ अनि भुसान बाबु चाहिँ काठमाडौँ जानु भएको छ। सो अलि दिनको लागि, अब कति दिनपछि आउनुहुन्छ काठमाडौँबाट। सो अब लगभग लगभग 4-5 दिनको लागि काठमाडौँ जानुभएको छ। अनि बाबुको चाहिँ भ्लग चाहिँ आजको भोलि, भोलिको 2 दिनपछि आउँछ कि आज गऱ्यो भने चाहिँ, किनभने बाबुले चाहिँ स्टक राख्नुहुन्छ गाइज भ्लग चाहिँ हाम्रो चाहिँ। अनि त्यही भएर त ढिलो हुन्छ, हामी डेली जे बनाउँछौँ दिनमा त्यही हाल्छौँ, त्यही भएर त हाम्रो ढिलो हुन्छ जहिले पनि है। तर पनि केही छैन। अनि आज चाहिँ मौसम यस्तो अलिकति छैन क्या, टक्क आज चाहिँ अब क्यारीमोड खेल्न जाने सोचिरहेको छ म भाइ। अनि अब दिनेश अब एकछिनमा आउँछ कि झर्छ कि के गर्छ, किनभने अहिले त जान्नु होला जहीँ काठमाडौँ जहाँसम्म लाग्छ मलाई चाहिँ। सो त्यही हो, अब दिनेश एकछिनमा झरिन्छ, गएर क्यारीमोड स्यारीमोड खेलेर अनि घर आएर म्युजिक भिडियोको रियाक्सन गर्ने भनेको छौँ।
हिमालले फेरि यस्तो गराइदियो हेर्नु ल, हात पोलेर
अनि फलाम हुन्छ भन्ने थाहा भयो भए।
अनि फल हुन्छ नि थाहा थाहा त्यसरी समात्ने हो।
बिर्सेछ र यसो समातेपछि।
गाइज यो हिमालले हुक्का बनाइ बनाइ घरै बिगारेछ क्या लास्टै, एकदमै काम छैन। बिहान बेलुका 1 बजी सुत्यो भने बिहान 1 बजी उठ्छ क्या रुममा। सबैभन्दा ढिलो उठ्ने को हो भाइ? नढाडी भन, मनदेखि भन।
हिमाल।
हिमाल। दिनेशलाई नै अहिले आउँछ, म सोधिदिन्छु गाइज। हिमाल हो सबभन्दा ढिलो उठ्ने घरमा, काम नगर्ने, डुलेको डुलै हिँडेको हिँडै, केही गर न बाबु भन्छु। दाइ म गाडी सिक्दैछु, बिस्तारै हुँदैछ, म गर्छु केही भनेर भनिरहेको छ। अब बिचरा गर्छ बिस्तारै, जिस्काइदिएको मात्र हो। सो त्यही हो। अनि यहाँ चाहिँ पुरै यो हालत खराब भएछ यार मन्दिरको नि, टक्क यसलाई पनि मिलाउनु पर्ने छ सजावट। र मेरो जहिले दिएको घडी कस्तो छ गाइज कमेन्ट गर्नुलाई। मलाई चाहिँ एकदमै मन परेको यो घडी कस्तो भनेको, झुटो बोलेको नि एकदमै दामी लाग्यो कि। अब ए हेर्न यता मेसिनले, यता नि मेसिनले आफै काटिदिएको, यस्तो नराम्रो बाङ्गो भयो नि हेर्न। आज चाहिँ टक्क चारजना भएर आफ्टर 1 इयर्स पछि म क्यारीमोड खेल्न आउँदैछु है। सो पहिला चाहिँ म एकदमै धेरै खेल्थेँ क्या, योभन्दा एक वर्ष अगाडि चाहिँ एकदमै धेरै उहाँ म दिन रात हुन्थ्यो। अनि आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ टक्क सबैजना मिलेर चाहिँ हामी यहाँ क्यारीमोड खेल्न लागेको छ। ल कस्तो के हो बाबु, खाना खाएन आज कान्छा?
टुक्क फोड्छ नि त यार। खाएको
फोड यार, के यो के बुढै फुडै, यो मेरो त टिमै गलत रहेछ यार। ल हेर न,
गलत भइसकिसकेको छ त।
एक वर्षपछि हेरेको नि त दाजुभाइहरू। दिनेश दादालाई हेर्नु पऱ्यो। उही गाइज दिनेश त खतरा खेल्दो रहेछ यार। सो गाइज अनि धेरै पछि खेलेको होइन, जे होस् रङ्ग पनि लाग्छ। ऊ यिनीहरूले चाहिँ टुच्च टुच्च खेलिरहेछन् कि भन्न चाहिँ धेरै नफोडेर।
कालो होइन हाम्रो।
ठिकै छ, अब हेरौँ मजा आउँछ। मेरो खेल पनि हेर्नु होला सबैजनाले, म तपाईँहरूलाई देखाइहाल्छु। हाम्रो कान्छा भाइको खेल चाहिँ एकदम दामी छ क्या, उसले चाहिँ सबभन्दा राम्रो खेल्दो रहेछ। ल त कान्छो यसरी सर्ट देखाइदियो दाइले हानेको। गाइज है धेरै पछि खेलेको, आमा गट्टी नै छिर्दैन त यार। के हो आज त मैले त हान्नै सकिनँ त यार। ए डेन्जर खेल्दो रहेछ तिनीहरूले त भाइ। अझ दाइ सिङ्गल सिङ्गल खेल्न आउनु भन्दै थियो।
कहिले पनि सुरुमा देखाउन सकिन थाहा नि।
ल ठिकै छ होइन, अब सुरुमा देखायो नि लास्टमा देखायो नि फर्स्टमा देखायो नि त्यही हो होइन। उए आमा हान्दो रहेछ यार हिमालले भाइ। ल हेरौँ है त उसले छिटो छिटाउनु। ल अब यहाँ हेरौँ है त, मुखको त खाइहाल्छु नि।
तर बिगार्यो यार।
ओए
घरिघरि त खाँदा रहेछ नि।
जे होस् रमाइलो भइरहेको छ गाइस, धेरै पछि क्या मैले क्यारीमोड खेलेको छु, तर जे होस् आज चाहिँ फन भइरहेको मलाई क्यारीमोड खेल्दा पनि होइन। अब जे होस् अब दिनेश भाइ र भाइ, म र हिमाल भाइ हो आजको टिम चाहिँ। हेरौँ है त। ए भयो भाइ, तिमी त डुबाउनीमा पर्दो रहेछ यार। ल अर्कोले फेरि छुँदै नछुँदो रहेछ या। कुरा फेरि सब गाउँका प्लेयर प्लेयर भन्दै थिएँ अघि,
ठिक छ नि त, हेरौँ न।
बरु मैले त छिराएको छु यार। अँ त नि अलिअलि त हानिरहेको छु नि त।
एउटा खाने भयो, एउटा नखाने
ल ठिकै छ, मेरो त गट्टी मिलिरहेछ है।
दोनो बिगार्यो, कुरो बिगार्यो।
हाम्रो चाहिँ सेतो हो अनि क्विन। को कोले क्यारीमोड खेल्नुहुन्थ्यो पहिला भन्नु होला। अब धेरैजनाको यो त एउटा मेमोरिज नै हो क्या पहिलाको टाइममा चाहिँ। यस्तो लोदरसँग खेलेछु यार, कसम यार बर्बाद भयो यार। छ्या। ए भगवान्, भ्लग बनाएको बेला एउटा गट्टी निल्दैन यार, बर्बाद। बल्ल तल्ल निले गट्टी पनि निकालिदियो भने। को कोले पहिला क्यारम खेल्नुहुन्थ्यो कमेन्ट गर्नु होला है। मैले चाहिँ आज धेरै पछि खेलेको, तर मलाई चाहिँ एकदमै रङ्ग लागेको छ। अनि ल thank you so much कान्छा।
पसालाई एउटा कालो निकाल्नु।
होइन, त्यसले सेतो हालेन नि त,
आम्बो के हो प्लेयरै भन्छु क्या हो म।
सेतो नहालेको नि त।
भाइ मात्र राम्रो देखियो।
ल ठिकै छ, अहिले कसले जित्छ म तपाईँहरूलाई भन्ने हाल्छु है। जे होस् रमाइलो भइरहेको छ आज क्यारम खेल्न चाहिँ।
त्यसो भए यहाँपट्टि देखेर राख नि त।
अब दिनेशले हानेको म ओइ पिलायो त केटोले यार, हान्दो रहेछ त गट्टी त। हान त हान ल फेरि दिनेश बाबु कान्छा। ओ भयो बोल्दै गएर यहाँ भ्लग छ। ल हिमालले हेरौँ है त हानेको। भाइ पहिला यो पिलाउन, यो के चाहिँ के सङ्गठनको लागि मेलाको लागि राखेको तिमीले? पहिला हान्ने गट्टी त हान न यार। गाइज म चाहिँ अलिकति फेरि टिममा अलिक स्ट्रिक्ट छु क्या म चाहिँ अलिक। गाइज म क्यारी मोड खेलेर आएको, मेरो छोरा पनि ट्याक्कै आइपुगेछ। ए गरौँ न पहिला हानी बल्ल के। अनि हाम्रो मेरो छोरालाई चाहिँ के भयो भने अचेल स्कुल ड्रेस कुनै ठुलो भयो रे, कुनै सानो भयो रे, के मिलेन छोरो नढाँटी भन त, तिमीलाई के चाहिँ किन्नु पर्ने हो?
झोला हेर्नु न।
बिहान जहिले पनि तिमी ठुस्किएर जान्छौ स्कुल, भन त के किन्ने छिटो भन है, भन।
के किन्ने भनिदेऊ न बाबालाई।
ल न ट्यारेक पनि ट्याक्क मिलेको छ, जुत्ता पनि मिलेको छ।
होइन, यो ट्र्याप पहिला एलेक्सले छोटो भयो मलाई भनेर च्यातियो भनेर नयाँ किनेको, नयाँ फेरि हामीले ठुलो ल्याइदिएको थियौँ नि त। अनि एक दुई दिन चाहिँ ठुलो भए पनि त्यो लाउनु भयो। अनि अहिले चाहिँ अब साथीहरूले के भने कसो गरे, अनि त्यो धेरै ठुलो भयो अरे।
धेरै ठुलो भयो त्यो छोरो। अनि तिमी बढ्ने मान्छेलाई त ठुलै ल्याउनु पर्छ नि अलि। मेरो ऊ बोतल पनि लिएर जानु भएको छ सरले, ऊ बोतल त्यसरी घिसार्नुहुन्छ अनि अलि दिनमा फेरि बिगार्ने, अनि बिगारेर स्कुल आज स्कुलमा के के भन्नु भयो नि सरले, इक्जाम राम्रो भयो भन्नुभयो?
कोक खाइन हौ, कोक खाइन हौ।
कोक खायो? कोक त उहाँले कहाँ छोड्नुहुन्छ त, उहाँको फेरि फेभरेट हो कोक चाहिँ गाइज है। मैले अघि कोक ल्याइदिन्छु भनेको, मलाई नितुले के भन्नुभएको छ, कोक नल्याइदियो है, कोक ल्याइदियो भने त्यो एलेक्स एकदम बिग्रिन्छ भन्नु हो।
होइन, बिहान एउटा लिएर जानु।
साँच्ची हो, हो अबदेखि नल्याइदिउँ कोक। अनि तिमीलाई के स्कुलमा यो ड्रेसअपमा त कसैले केही भने छैनन् नि, राम्रो छ भने छैन? अनि गाइज हाम्रो एलेक्स त अरू बेला त यस्तो गरेर यो मात्र लाएर आउँथ्यो है, गर्मी भयो भनेर भुँडी पनि पोको बनाएर छ। अनि अझै स्कुलमा मुत्नी त गरे छैन नि प्यान्टमा? जिस्काएको है छोरी, मेरो छोरीले त्यस्तो कहाँ गर्छिन् र, ठुली भइसकिन् अब त बुझ्ने भइसकिन्।
म घरबाट निस्किहाल्दा मम्मी गयो भन्छौ, बाबाको मतलब लाग्दैन तिमीलाई?
अब कपाल काट्नु छ, बाबाको मतलब लाग्दैन, माया मम्मीको बढी माया लाग्छ बाबाको? नडाडी भन त, नडाडी भन ल, कसको बढी माया लाग्छ?
भन त।
नितुले गिफ्टहरू ल्याइदिन्छ त्यो नितुको माया लाग्छ होइन? अब स्केट पनि नितुले किनिदिन्छु भने अब नितुको माया लाग्दैन भने यसले, अब मेरो माया लाग्छ भने नकिनिदिए। त्यो तिम्रो माया लाग्छ अरे साँच्ची हो, सोध न उता ल, तिम्रो माया ए मेरो माया लाग्छ अरे है एलेक्स, है बाबाको माया लाग्छ है, हो कि नै?
त्यसो भन्दै भन्नु, त्यसो भन्दै भन्नु। कसको माया लाग्छ हेलो?
ल भन त, नडाडी भन
ल थ्री गर्दा भन्यो भने बल्ल एलेक्स फेभरेट है।
ल, ल टु
1 2 लास्टचोटि सोध्छु है र थ्री भन्नुभन्दा अगाडि कसको माया लाग्छ?
ल ल
थ्री भन्दा लाग्छ है एलेक्स फेरि छिटो।
छिटो है स्केट
नितुको कि सन्तोषको, बाबाको कि नितुको?
ल है त, ल है त, के भन्छ त, ल
थ्री
स्केट बोर्ड पाउनु न।
थ्री। ल भन छिटो, कसको लाग्छ?
कसको कति बुझ्ने भयो मेरो छोरो।
यो दाँत हेर्नु न दाँत।
अब मेरो छोरालाई किन यस्तो भन्छ मेरो छोरालाई थाहा छ? किन भन्दाखेरि अब बाबाको मन दुख्छ, मैले मम्मीको मात्र भने भनेर।
गाइज मेरो एलेक्सको त यहाँको दाँत गयो, यो पनि हल्ले।
अनि अब यो पनि हल्ल्या छ, हिजो मलाई बाबा यो दाँत हल्ल्या निकालिदिनु भन्दै थियो,
अनि यहाँ हेर्नु न, यहाँ धेरै चक्लेट खाएर माथिको पनि फिट्टा फिट्टा भह।
फिट्टा फिट्टा भएको छ। अब अलि हल्का ठुलो भएपछि के लाउनु पर्छ थाहा? तार लाउनु पर्छ दाँतमा, थाहा छ कि नै? तार लाउने यो दाँतमा। सो गाइज एलेक्सले पनि तार लाएर जान्छ अब दाँतमा एकदमै मजाले।
ए गाइज हाम्रो एलेक्सले चाहिँ अस्ति लक्ष्मीनारायणलाई यस्तो अरे के बाबुलाई के भाइ भन्छ नि त, भाइको नाम के राखिदिने हो र भनेको त, अनि मनोज बाबुको राखिदिएको छोराको नाम त आमन, आमन राखिदिनुहोस् न अरे।
के राख्दा ठिक हुन्थ्यो एलेक्स?
के राख्दा ठिक हुन्छ भाइको नाम भनिदेऊ न,
के राख्ने होला?
भनिदेऊ त।
तिमीलाई थाहा छ कुनै नाम याद छ? अनि गाइज हाम्रो एलेक्स चाहिँ माउन्ट हेभेन स्कुलमा पढ्छ है, एकदमै राम्रो पढाइ भएको छ अहिले। माउन्ट हेभेनमा गएबाट चाहिँ एकदमै अलिकति धेरै डिसिप्लिन पनि भएको छ र स्कुल पनि पहिलाभन्दा अलि धेरै जाने भएको छ। बिहान उठ्दा यस्तो गर्छ, अनि नितु के गर्छ थाहा निन्द्रामा, ए एलेक्स छिटो गर्न ढिलो भइसक्यो।
अस्ति भनेको न त त्यसो भन्दिनँ है,
एलेक्स तिमीलाई स्कुल जाने बेला नितुले कराउँछ कि नै? कराउँछ कि नै?
भनिदेऊ त।
नढाँटी भन।
न दादी भन है,
स्कुल जाने बेला कराउँछ कि नै? कराउँछ कि नै? नढाँटी भन। मम्मीले बढी कराउँछ कि नितुले? मुना मम्मीले बढी कराउँछ कि नितुले?
भन न छोरी।
छिटो भन न, यो त भनिदेऊ, भनिदेऊ न ल, एउटा भनिदेऊ, नाम भनिदेऊ, छिटो छिटो भनिदेऊ न, छिटो, यहाँ फेरि अलिक भिडियो धेरै लामो हुन्छ, ल भन त।
कसले धेरै कराउँछ तिमीलाई?
मम्मीले? मम्मीले कि नितुले? मम्मीले। सो गाइस मम्मी देख्नुभयो नि तपाईँले, अबदेखि स्कुल नपढाउनु है एलेक्सलाई। एलेक्स पुरा मम्मीले मलाई बढी कराउँछ, नितुले त मलाई त्यति कराउँदैन भन्छ। सो त्यही हो गाइस। अनि अब ड्रेस सेस खोल, अब फ्रेस भऊ, अनि यताउति गर। मम्मीलाई नदेखेको पनि 3 दिन भइसक्यो गाइस एलेक्सले पनि है। गाइस अब चाहिँ गएर मम्मीलाई पनि भेट्नु छ। अनि गाडीको हालत यस्तो छ, यता नि फोहोर उता नि फोहोर, ए पछाडि सबै हेर त खाता तलतिर किन हो र।
अनि फोरै फोहोर भएको गाडी पुरै गाडी पनि सफा गर्नुपर्ने छ। नितुहरूले यसो सफा गरिदियो हुन्थ्यो कहिले कसो टाइम मिलाएर है। अब चाहिँ गएर हामी मम्मीलाई भेट्छौँ।
हाम्रो टाइम मिल्दा घरमा गाडी नै हुन्न कि, हाम्रो टाइम मिल्दा घरमा गाडी नै हुँदैन कि।
के अरे गाडी जहिले पनि घरै हुन्छ गाइज, तर पनि खोइ अहिलेसम्म मैले गाडी कतै लिएर हिँड्दिनँ, दिनभरि गाडी थन्किन्छ।
हेर्नु न म कति माया गर्छु, यस्तो गर्दा बित्तिकै बुढाको फोटो आउँछ।
अनि गाइज उहाँ चाहिँ रिसाएर पुरै मोबाइल फोड्नु भयो। हजुर।
हामी घरमा काम गर्छौँ अनि फेरि हाम्रो यसो बाहिरतिर मिटिङ हुन्छ, मिटिङ पनि भ्याउनै पर्यो, त्यही भएर गाडी धुने टाइम पाएन।
अनि सो मम्मीलाई आज नयाँ म्युजिक भिडियो मम्मी कस्तो भएछ भनेर भन्नु छ। अनि अर्को कुरा भनेको फेरि मेरो आज चाहिँ हेर्नु मलाई यस्तो निन्द्राले टाउको दुखेको छ, किन भन्दाखेरि म रातभरि उठेको थिएँ नि त, त्यो कारणले
ओइ कभर किन्नु।
कभर किनिदिनु न प्लिज,
गर्दाखेरि। र क्यारीबोर्डमा आज म 200 रुपियाँ हारेँ, 375 रुपियाँ बिल मेरो बुढीले तिरेकी छिन् आज, होइन त साना?
कभर किनिदिनु न।
कङ्ग्रेचुलेसन।
सो त्यो गाइज अनि दिनेश चाहिँ फुत्त चल्दिहाल्यो अघि नै, किन भन्दाखेरि दिनेशलाई बस एकछिन अहिले च्यासा खाएर जालौ। 500 रुपियाँ जितेको छु मैले दिनेशलाई।
तिमी चाहिँ यस्तो भयो कि
ए 500 रुपियाँ ल मम्मी कसम दाइ आज खेलौँ तपाईँहरू, म जेसुकै भए हारे नि जिते नि भन्न थालेँ, ल खेलौँ त खेलौँ भनेर खेलेको। बट अब दिनेशले चाहिँ जित्न सकेनन् है।
हो त्यस्तो मैले एउटा लगेको थिएँ
अनि यहाँ चार्जर चाहिँ मैले नितुला भित्र लैजाऊ भनेको गाडीमा राखेको छ। यो चार्जर ल्याएदेखिबाट गाडीमा छ क्या, ल्याएकोदेखिबाट। सो त्यही हो। अनि मेरो चस्माहरू सबै बिग्रेर गाइज यस्तो झ्याउ भएको छ नि। अनि उहाँलाई चाहिँ फेरि यो अझै यो सल ओढ्ने बानी भएर है, तपाईँ किन यस्तो मोडल बन्न खोज्नु भएको जति बेला पनि?
होइन टाउकोमा चिसो घुस्छ, भान्सालाई गएपछि गुसु।
भान्जालाई गएपछि गुस्साउनु पर्छ रे, यस्तो अल्छी झन् गाइज देख्न सक्नुहुन्छ।
म चाहिँ छैन नि फेरि।
मम्मी चाहिँ बिचरा 3 दिनमा माथिको माथि नै हुनुहुन्छ, मम्मीलाई भेट्न पाएको छैन। नितुहरूले चाहिँ अब नरनसम्म चाहिँ नितुहरू नै थिए, अनि त्यहाँपछि नितुहरूले तल हेर्न थाले, मम्मी चाहिँ माथि हेर्न थाल्नुभयो। लक्ष्मीसँगै साथी बस्नु भएको छ है। अब नितुहरू पनि फेरि कहिलेबाट जान्छन्, मम्मी फेरि कहिलेबाट आउनुहुन्छ थाहा नै हुँदैन। अब बाबुलाई यताउति गरेर हेर्नु पऱ्यो। अनि अलि दिनमा अब बाबु चाहिँ उता काठमाडौँबाट फर्किसकेपछि चाहिँ भान्जालाई चाहिँ घरभित्र नि कुरा छ, त्यहाँपछि भान्जासँगको स्पेसल भ्लगहरू त आइ नै हाल्छ। त्यही पनि अब भान्जा र लक्ष्मीलाई एकछिन गएर भेटघाट गरेर आउँछु भनेको छु। सो त्यही हो। अनि गाडीको हालत त्यस्तो लथालिङ्गै छ। मैले चाहिँ कपडा पाइन्ट यो फेरेँ, जुत्ता लाएँ, अनि टक्क अलिकति अब भित्र चाहिँ भेस्ट नै लाएँ, किन भन्दा अलिकति यो चेनले गर्दा राम्रो देखिएको छ। यो नि आकाशको चेन हो है। सो त्यही हो गाइज, अब चाहिँ निस्किन पर्ने हुन्छ।
सबै चाहिँ भन्न सकेन कि
अब चाहिँ सर ल यो नि मिलाम पहिला टक्क अलिकति जे जस्तो भयो नि यो एक्सिडेन्ट भयो भने भोलिको टाइममा सबैभन्दा बढी काम लाग्ने भनेको चाहिँ यो हो गाइज। यसले गर्दाखेरि नै सबैभन्दा मेन जोगिन्छ है।
मम्मीलाई हेर न बुढा कभर किन्ने र भात फालेरै छोडी।
अब चाहिँ हामी यहाँ खासमा भान्जालाई भेट्न आएको थिएँ, अब भान्जालाई नभेट्ने हामी एकैछिन माथि घुमेर आउने कुरा भयो सानी हामी। अनि यहाँ सानी पनि आइपुगिसकेको छ, देख्न सक्नुहुन्छ।
साडीमा लाउनु नानी पहिला।
ल हामीले यहाँ कान्छी छोली पनि आइछ। इसी इसी बेबी,
आऊ माथि आऊ।
के सन्तु दुई प्लेट मोमो ल्याइदिनु भनेर
हाम्रो बेबी पनि आइसकेछिन् गाइज है। सो त्यही हो। अनि हजुर मोमो घर त अब त्यति खाँदैनन् के अरे कसैले।
मोमो होइन
अब फेरि तल गएर गाडी घुमाऊ, मोमो लिएर जाऊ, यता गर्दा उता गर्दा ढिलो हुन्छ मम्मी। हेर्नु इसी
जानु उठाएर लिने हो।
अनि यहाँ आएर
बेबी बेबी
उहाँ माथिको चाहिँ लिएर आयो मनोज घर मुनिको।
चाके चाके। सो गाइज हाम्रो चाके पनि आइसकेकी छिन्। अनि हाम्रो यहाँ सानीमा यता देख्न सक्नुहुन्छ, अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो सानीमा पनि कति पछि आएको छ।
ब्लकमा नि के भनेको होला यसले?
घर तल घर आउँदै आउँदैन, तपाईँहरूलाई थाहा छ नि त, अब ठुली भइसक्यो है अचेल। अनि ए दिनुहोस् न प्लिज, दिनु न।
तैँले त्यही भन्दा बाँकी के भनेछ?
अनि उहाँ मुना म्याडम पनि आउनुहुन्न, अब उहाँलाई पनि अब यतै मासतिर बस्दै ठिक छ है। अब सबैजनालाई अब घरको अचेल खोइ अब घर आउनै मन लाउँदैन अरे, अब यतै बस्ने रे है। आइज मोमो, ल मोमो अहिले खाम्ला। सो त्यही हो, अब चाहिँ हामी एकैछिन त्यहाँ सामानहरू लिन जान छ। अनि लक्ष्मीलाई फेरि म यहाँ आएर भेटेर अनि तल घर जान्छु। आज अलिकति ढिलो भ्लग बनाएको थिएँ गाइस, त्यही भएर अलिकति ढिलो आयो भने प्लिज सबैजना नरिसाइदिनु होला म भन्न चाहन्छु। अनि ईशा बेबीले यहाँ तातो भएर कति राम्री भएको छिन्। अनि मम्मी के छ हालखबर तिम्रो, कस्तो लाग्यो तिमीलाई मेरो म्युजिक भिडियो?
ठिक छ, एकदम राम्रो,
साँच्ची नढाली भन, मन लाएर हेऱ्यो कि हेरेनौ?
मन लगाएर हेरेको हो।
राम्रो लाग्यो?
एकदमै राम्रो लाग्यो, सबै राम्रो लाग्यो।
कुन पार्ट राम्रो लाग्थ्यो ल भन? एउटा पार्ट हुन्छ नि त पार्ट,
एउटा पार भन्नाले एउटा चलेको नि टिकटकमा बढी हो, त्यो चाहिँ राम्रो लाग्यो।
तिमीलाई काटे रातै कि अरू
तिमीलाई काटेर आएको पनि राम्रो छ, अहिले चलेको पनि राम्रो।
त्यो अरू खुसी के नै मागो तिमी नै हो यो तकदिर भन्ने पनि राम्रो छ।
त्यो पनि राम्रो छ, सबै राम्रो छ आफ्नो बच्चा।
अनि मेरो ज्याकेट लाएर ढुस ढुस गनाउने बनाएर गाइज लाएर हिँड्छु भन्दाखेरि ज्याकेट यस्तो ढुस ढुस बनाएर राख्नु हुन्छ मेरो मम्मीले।
अनि नयाँ लाउन पाइएन के अरे, पुरानो पुरानो तपाईँहरूले छोडेको लाउँदै हिँडेछु मैले, त्यही नै हो फरक। नयाँ त हजुरहरूलाई नि पुगेन।
सो गाइज अब यस्तो हुनुहुन्छ उहाँको कुरा यस्तो छ गाइज,
अब मलाई लास्टै एउटा कुर्ता मन परेको थियो किनिदिनुहोस् न भन्दाखेरि अब त्यो किनिदिन सक्नु भएन तपाईँले त जाकेट चेन्ज गर्नु।
घरबेटीले बिहान 50,000 भाडा आइसक्यो बाबु के गर्ने होला भनेर भन्नु भइसक्यो। अनि उहाँले भन्नुहुन्छ तपाईँलाई नयाँ लाएर पुग्दै भएन भन्नुहुन्छ।
अब घर अनि त्यही भएर तपाईँलाई अब जति बेला देखे पनि चेन्जै देख्छु, कपडा चेन्जै
खोइ तपाईँले मलाई अब यसो यो लगेर झुलाएर अर्को ज्याकेट लगाइदियो, यो बाइट लगाइदियो अनि चेन्ज
अब अस्ति अर्को ज्याकेट लाउनु भएको थियो, फेरि यसो साथीभाइलाई पनि दिए, अब पुगिरहेछ, हजुरलाई पनि पुगिरहेछ, हामीलाई पो अब आफैलाई मात्रै पुगेन, त्यही भएर यसो जडाउडी सडाउडी
होइन त्यो त अब मेरो ज्याकेट लाउनु पर्ने कारण के छ? तपाईँसँग कस्तो भुक्क भुक्क कति राम्रो ज्याकेट छ र।
तातो तातो चाहियो, त्यो भुक्का भुक्का ज्याकेट मेरो यहाँबाट यहाँ पढ्न लाउनै मिल्दैन। कहिले जमानाको 5 वर्ष, 5 वर्ष, 6 वर्ष, 5 वर्ष अगाडिको ज्याकेट हो क्या त्यो
ठिकै छ ल ल ल, तपाईँलाई म किनिदिउँला नि त भयो, अति गर्नुभयो गाइज। मेरो मम्मीले अति गर्यो नि, म एउटा ज्याकेट मम्मीलाई किनिदिन्छु क्या साह्रै भने।
ज्याकेट। होइन, मलाई बाक्लो तातो खालको कुर्ता किन्नु चाहिँ
कुर्ता किन किन्ने, म ज्याकेट किनिदिन्छु।
6000 हालेर ज्याकेट किन्नुभन्दा त 5000 हालेर कुर्ता किन्नु ठिक होला नि।
होइन ज्याकेटै किनौँ, जाडो काट्नु पऱ्यो नि त, जेसँग पनि सुहाउँछ नि त ज्याकेट, जति बेला पनि लाउनु मिल्यो।
ठिकै छ ल, त्यो जे हुन्छ।
भाउजूलाई भेट्यौ? भाउजूलाई भेट्यौ? अनि भाउजूलाई भेट्नु भएन? अनि घर आउनुहुन्न त ल? आइसी बेबी, इसी बेबी तपाईँ घर आउनुहुन्न? किन जाने टोपी लाउने? आकाको टोपी त्यसै लाएको छु भाइ। सो त्यही हो गाइज, अनि हामी चाहिँ अब यहाँ फलफुल किन्न लागेको। लक्ष्मीलाई सब फलफुल लैदिनु पऱ्यो नि त, बहिनी हो, माया लगाइहाल्छ, फलफुल लगिदिउँ भनेर चाहिँ अब एकैछिन फलफुल किन्न रोकेका छौँ। अनि यता यहाँ देख्न सक्नुहुन्छ आजको मौसम यति राम्रो छ। आजको मौसममा तपाईँहरूलाई तातो हार्दिक स्वागत गर्दछु म। मेरो नाम सन्तोष नेउपाने। हजुर टोपी खोलाइदिने, मम्मीले लगाइदिनु हुँदैन अहिले, हुन्न ल। तपाईँको कपाल कति लामो भएको छ है, काट्नु पर्दैन हैसी? यो कपाल अनुहार मुख धोएन, धुनु पर्दैन। यो के हो यो जामा, यो यतिसम्म यो के लगाएको यसरी? यी भगवान्, यति फोली यिनी चाहिँ भयो अचेल त एकदमै कति नराम्रो देखिने। हजुर खै के हो? हो सो त्यही हो गाइज, अनि मलाई चाहिँ अलिकति रुगा लाएर यो लाएको लाई गर्नु परेको छ कि अहिले चाहिँ। सबै लिएर आयौँ अनि फाइनल्ली हामी आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ। आइयो ल अहिले जाम्ला, हिँड्नुहोस् त जाम। अब चाहिँ लक्ष्मीको रुममा जान लाग्यो हामी चाहिँ। ऊ चाहिँ पुरा हजुर के रे?
चित्र देखेर
ए हो र पक्क म खोइ पैसी पैसी खोइ पैसी खोइ। सो गाइज हाम्रो इच्छा चाहिँ पैसा नभइकन मोमोसम्म जे भयो भने झ्याप्लक झुप्लक खाइदिउँ भन्ने खालको सिन के, फेरि अचम्म टाइपको सिन भाइ। अनि म पैसा चाहिन्न मोमो खानेलाई? हेलो इसु, पैसा चाहिन्न उहाँलाई? फेरि अब पैसा भएन भने के भयो र है, दाइ छँदैछ। हुन त आज मम्मीले खुवाउनुहुन्छ, जाऊँ न त मम्मी।
छैन मसँग, मेरो पेन्सन छैन, मेरो पेन्सन छैन, अनि फेरि मेरो आम्दानी छैन।
म भेज खान्छु हजुर, मलाई भेज खानालाई त्यति धेरै महँगो पर्दैन हजुर।
तपाईँहरू अब महिनाको 2-4 लाख कमाइरहने मान्छेले त अब ठिकै छ, 10-15 हजार माग्दा पनि पत्याउनु।
सो त्यो गाइज अब उयो माग्दा रे घरि ज्याकेट किन्दैन रे, घरि कुर्ता किन्दैन रे, गुनासो पोख्या हो कि भेटेर के गरे थाहा छैन गाइज मलाई है, अचम्मै लाग्छ हेर्नु। अब दुई चार दिन अब मासतिर बस्नुभएको, त्यहाँपछि घरि कुर्ता किन्दैन भन्नुहुन्छ, घरि पैसा दिएन भन्छन्, घरि मेरो पेन्सन पाक्दैन भन्छन्। म त विरक्त लाउन थालिसक्यो है इस्यु। ल त हजुरले भन्न चाहिँ के खोज्नु भएको त्यो भन्नुहोस् न प्लिज।
जाडोमा अब तपाईँले 2-4वटा ज्याकेट किन्नुभयो, हामीलाई एउटा कुर्ता पनि आएन भन्ने कुरा हो क्या।
सो गाइज अनि हामी यहाँ घर भाडा बढेछ अहिले, घर भाडा बढेर यस्तो टेन्सन भएछ हेर्नु। अब एउटा नयाँ घर खोज्नुपर्ने भएको छ फेरि, किन भन्दा त्यो भाडा तिर्ने अनुसार चाहिँ हामीले नयाँ घर नै पाउँछौँ नि, त्यो कारणले गर्दा चाहिँ किन पुरानोमै बसिरहने भन्ने कुरा भएको छ। सो यदि भयो भने चाहिँ अब हामी नयाँ घर सर्ने सिफ्ट हुने सोचिरहेको छौँ, सायद यही महिनाभित्र हुनसक्छ, खोजी पनि रहेको छौँ। यदि हजुरहरूको नजरमा पोखरामा कतै एरियामा होइन अब 18-20 हजारसम्मको एउटा राम्रो घर एउटा कसैले खाली छोडेर जिम्मा दिएर जान चाहनुहुन्छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हामी एकदमै राम्रोसँग केयर गरेर राख्नेछौँ घरलाई, किन भन्दाखेरि अब तपाईँहरूले भ्लगमा देखिरहनुहुन्छ नि त कस्तो बनाएको छन्, के बनाएको छन्, घर कस्तो छ के छ भनेर। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसो कोही छ भने प्लिज कन्ट्याक्ट गरिदिन सक्नुहुन्छ है। अनि मुना मम्मी हामी के गर्ने सर्ने किन्नु भन्नु त?
हजुर हामी अब सर्ने भयो ट्याक्कै आफ्नै घरमा सर्ने, न अर्कैकै घरमा बस्दा जस्तो वाक्क भयो, नजाने होला।
ए हो हजुर, कति छ तपाईँसँग?
हजुर हजुरले के सोच्नु
उहाँ त फेरि आमा गाई चाहिँ अब तपाईँहरूलाई थाहा छ नि त, पोखरामा त अब करोड नभइकन त
है? तपाईँले होटलको गेट खोलिराखेको भएर होला घरको गेट खोल्नु।
ए भगवान् यिनी त भयो फ्लेक्स हान्न पाइन् भनेर बिहानबाट बेलुकासम्म, बेलुकादेखि बिहानसम्म फ्लेक्स हानेको हानेछिन् यार। ए भगवान्, भान्जालाई नभेटेको पनि धेरै भएको थियो, आज चाहिँ अब भान्जालाई नै भेटौँ। अब आउँ, अब सुन्तला फलफुल किनेर राखेको छु। ला गाडीमै बिर्सेछु,
लक्ष्मी सन्तोष निस्क्यो भनेर थाहा
सरी मेरो बहिनी सरी, मैले हेर तेरोलाई सुन्तला ल्याइदिएको थिएँ हेर।
फलफुल सुन्तला किनेर आएको छु भन्छ भन्छ।
अँ त नि भान्जालाई फलफुल सुन्तला किनेर राख्दै थिएँ, भान्जा रिभिल भइहाल्यो होइन?
खान्छ हौ।
आमामा गाइज है
यो यहाँ हेर्नु न, मेरो साथीको छोरा हेर्नु त, मेरो साथीको छोरा।
मेरो साथीको छोरा ठुक्क अभागी तिमी। अब बिहा नगर्दै कपाल सबै खुइलिने भयो, अगाडि खुइलिसक्यो।
तपाईँले मलाई किन अभागी भन्नु?
बिहा छैन नि तिम्रो, बिहा छैन हेर त, तिम्रै साथी होइन यो, क्लासमेट होइन?
तपाईँले मलाई अभागी किन भन्नु? साथीले प्रगति गरेर म खुसी छु।
ए साथीको प्रगतिमा त्यो भन्ने नै त्यही त हो नि, अब आफ्नो हुँदैन।
मैले नि बिहा गरेपछि छोरछोरी पाइहाल्छु नि, तपाईँले भन्नुपर्छ।
ल ठिकै छ। होइन त्यो के थाहा पाउँदिनौ कि भरुन्न नि त, के थाहा भनेपछि कति कति एक्साइटेड रहेछ नि भन्ने यहाँबाट थाहा हुन्छ क्या गाइस,
के थाहा पाउँछु कि के थाहा? ए बानी लिएर बच्चा।
होइन र? अनि के छ तेरो हालखबर? सानी गयो कति कति भयो तँलाई सुत्केरीबाट भेट्न आएको? ल नडाटी भन्दा नरम त आइस।
नरममा आइस
अरू केमा आएको?
दुईचोटि आउनु भयो होइन?
दुईचोटि आयो होइन? यो गाइस देख्न सक्नुहुन्छ यसको बेहोरा कतिसम्म घिरिएको छ भन्ने हामी यहीँबाट अनुमान गर्न सक्छौँ। र मेरो भान्जा बाबु तिमी पनि
हजुर हजुर।
आज चाहिँ धेरै पछि भान्जासँगको मेरो मिटअप है। अब के गर्ने हेर भान्जा तिमी नै छौ यो गीतको मोडल।
ए हुन्छ हुन्छ।
भगवान् जोगाइदेऊ
ए हुन्छ हस्।
जोगाइदेऊ बाबा जोगाइदेऊ।
नितु
मेरो करियर धान्ने तिमीले हो। अब ठुलो भएर अब हिँड्ने भएर बोल्ने भइदिएपछि फेरि एकचोटि करियर जोगाइदिन्छ।
देखिनु त भर्खरै। तपाईँले चुप पाएर रिसाइ नखानु नखानु।
हेरेर त्यसको त दारीले घोच्छ र नखाँदैन।
ए त्यही भएर होला।
आफू जस्तो नसोच के, तेरो दारी आला हाम्रो आँखा छैन फेरि है।
ल
झिक्दैन
सो त्यही हो गाइज। अनि लक्ष्मी चाहिँ बिचरा यहाँ बिमार भएर बसेछ, एकदमै एकदमै
ल
किन ल्याएन नि तैँले ल्याउँछु भनेर सुन्तालाई
स्याड भएर बसेछ। अनि सुन्तला मैले गाडीमा किनेर राखेको थिएँ कि अघि हामी बाटोमा किन्न पनि झरेको, मम्मीले किन्नु भएको थियो,
मोमो नमार नमार।
भेट्न आएन भनेर तेरो गुनासो छ कि छैन?
त आउँदै आउँदै भने त नरनको दिन त नआउने मान्छे हो, नरनको दिन अरू कुरा त हो क्या
देखिस् नि, देखिस् नि, देखिस् नि, त्यस्तो चाहिँ भन्न नपर्ने हो नि त होइन र?
कमसे कम त होइन, तिमीले त्यस्तो चाहिँ गर्न नबोल्नु न नबोल्नु न, म बोल्दैछु।
भन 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 ल भन।
ओइ त उल्टो उल्टो मान्छेले सपोर्ट गर्छस्।
चुप चुप चुप। होइन त्यस्तो चाहिँ भन्, मैले तेरो सपोर्ट गर्न लागेको थिएँ के सुन, आफ्नै करेसा बारीमा फली।
थाहा घुमाइगयो
आफ्नै करेसा बारीमा फलेका भन्छ हुन् जति बेला आइने हुन्छ।
होइन करेसा बारीमा होइन, लक्ष्मीले जन्माएको बाबु।
अनि आगे आफ्नै करेसा बारी त अनि कुन चाहिँ
बारीमा पाएको भने
ल केही बोल्दैन मेरो भ्लगमा, केही भन्दै त।
तिमी करेसा बारी।
तँलाई मसँग गुनासो के केमा छ त्यो भन्दै।
पाइनस् नि त। अनि तर नरनमा चाहिँ यसले के भन्थ्यो भने बिहान 5 बजे आउँछु भन्छ सानी है।
बेलुका 5 बजे आएँ के होइन, बेलुका 5 बजे।
मम्मीले गएर आयो बिहान 5 बजे।
बेलुका 5 बजे आएको थियो तैँले देखेको थिइस्? बेलुका 5 बजे आएको, छिटै आएको होइन म।
म त आएको थिइनँ 5 बजे, अनि मैले कहाँ देख्नु होइन, बिहानको भने नि त।
मेरो मम्मी तिमीलाई कुन ज्याकेट ल्याइदिनु रे?
मलाई ज्याकेट होइन कुर्ताकै राम्रो खालको।
राम्रो खालको कुर्ता पाइन्न हाम्रोमा।
मलाई मैले त छ त 10,000 सम्मको छन्, मलाई 5,000को चाहिँ ल्याइदिए हुन्छ क्या।
ल गाइज भनेपछि देख्यो नि हाम्रो मम्मीसँग कस्तो कस्तो ज्याकेटहरू, कस्तो कस्तो चिजहरू छ।
मम्मी 10,000को नल्याइदिनु।
त्यो कारणले गर्दाखेरि म मेरो मम्मीलाई केही पनि लिएर आउन चाहन्न। मेरो मम्मीलाई चाहिँ कुन ज्याकेट छ रे मम्मी तपाईँसँग 10,000 हाले?
मसँग तर त्यो सानो भयो, सबै लाउनै मिल्दैन यो।
कुन? ए ल छोडिदिनु भन्छु म मेरो मम्मीलाई ज्याकेटै किनिदिन्छु गाइज। 2000-2500 हालेको दामी एकदम फाइबरको एकदम मक्क भएको कुर्ता त यो ज्याकेट एक महिना कटाउने हो तिमीले कुर्ता लाएर?
नले बाबु। आहा, मलाई त ज्याकेट त भयो,
अनि भन न महिना कटाउने हो?
मलाई ज्याकेट, म ज्याकेट त जस्तो पनि लाएर हिँड्छु कि, म ज्याकेट त जस्तो पनि लाएर हिँड्छु कि।
भगवान् अझ गाली गर्ने भाइ। सानो तिमी चाहिँ किन यस्तो भएको भन त? तिमी किन अलग तिमी रिसाउने, चुप्पा दिँदा पनि नो नो भन्ने भनिदिनुहोस् त के भयो?
सानी हो कि सिकार?
ए अबको 20 वर्षपछि म कस्तो छु भनेर हामी यहाँबाट देख्न सक्छौँ। महादेव
के त्यसो भएन, यसले त टक्रक्कै 20 वर्ष
टक्रकै यार अबको त नि। भान्जा खै यता हेर त गाइस, यति राम्रो छ नि मान्छे, फेरि छुँदा पनि दाग लाग्ला जस्तो होइन।
हाँस्दन् भान्जा तपाईँ।
अब ट्याक्क परेको जे होस् अब हिरो छ, आफ्नै करिसाबारीमा फलेको चिज हो कि राम्रै छ।
टिका फुकाइसक्यो
अब जे जस्तो भए पनि होइन र।
बारीमा फलेको रे
ल ठिकै छ, ला त लियो म नि एकछिन भान्जालाई पनि गरौँ त।
मैले त हस्पिटल यतापट्टि बस्न लाग्थेँ।
ला त यता 1x गर त बास। ए म त एउटै हातले पनि धानिदिन्छु कि धान्न त खासै गाह्रो त छैन भने। ल मसँग आएपछि रुनी होइन है, मसँग आएपछि रुनी होइन, मामासँग आएपछि रुनी होइन। हेर सो गाइज
तैँले लिएको भएन होला नि।
मेरो मामाको घोर अपमान हुँदैछ यहाँ।
अब हेर यहाँ, तिम्रो मामा म नेपालमै छु, रोजगारी पनि छ, हरेक कुरा छ। अब बेरोजगारी मामाहरू सबै विदेश गएको छ मेरो तिम्रो।
के भन्न लाग्यो भनेको त?
सो गाइज अनि जे भने म त अब नेपालमै छु नि त।
तिमी कुन प्लानेटबाट आएको छोरी?
अब चार मामा पनि हुनुहुन्छ बिचरा। तान्यो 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 गाइज। अनि बिचरा हाम्रो भान्जालाई चाहिँ अलिक डिस्टर्ब हुन्छ। भान्जा मलाई हेरिदिनु होला एकचोटि, म तिमीलाई भेट्न आएको हो नि त, लक्ष्मीलाई होइन नि त, जे भयो नि। के हो कुरो?
तेरो उसले अनुहार खोलेर हेर भने को गुन्डाले लिएछ मलाई भन्दा।
हेलो
होइन, ठुलो भएपछि यस्तो हुन्छ कि लेक साइडमा भान्जा र मामाको भेट हुन्छ, अनि भान्जाले सुड्डो भन्ने, अनि कहाँ भान्जा
हेर जेसुकै भन्, सानो बुवा जस्तो बिक्सो नहुनु।
बिक्सो के
बिक्सो चिन्छस् रेस्लिङको नि? ल हामी भेट्दै गलौँ ल।
भने अहिले एकजना
कपाल हेर्न, कपाल मेरो लामो छ र।
आइयो कपाल तँलाई यो कपालले गर्दा कतिवटा गीतमा एक्सेप्टेड भएको छु म, तँलाई थाहा छ?
बिचरा भान्जालाई डिस्टर्ब भइसक्यो।
हुन्छ।
तपाईँलाई पनि माया
बाबा अरे।
हजुर हजुर ओ नाइस। सो त्यो गाइज, अनि जे होस् अब भान्जासँग पनि भेटघाट भयो आज।
अब हाम्रो घर आएपछि चिया खाएर जान्छ होला।
अस्ति घर आएको थिइन्, आज बल्ल भेटघाट भयो।
भ्लग स्टार्ट गरे क्या को।
चिया बनाउनु।
जे होस् खुसी लागेको छ। अब राम्रोसँग बस, सुत, नराम्रोसँग मजाले सुत्छ।
भान्जाको नाम के राखिदिने बुढा? भान्जाको नाम के राखिदिने? भान्जाको नाम के राखेको नानी?
सर सर ए सर सर यता सुन्नु न, तपाईँ के हामी भाटा आएपछि यसो चिया सिया पिएर जानुहुन्छ कि उता कफी नै पिउनुहुन्छ कि?
ज्वाइँले सेकको अरे जन्मेको 50 केजी मात्रै त मलाई झन् थाहै थिएन। हाम्रो घर अरे कि
800 रुपियाँ पर्ने है, नर्मल चिया त 30 रुपियाँ नि पाइन्छ नि।
अहिले भर्खर कफी खाएर आएको हजुर।
त्यही त, यो 30 रुपियाँ खाले चिया नर्मल
अबि माइजू अरे हेर्न कति हो यो बेबी त।
होइन ठिकै छ, ल्याइदिनुहोस् भने ल्याइदिनुहोस्, ल्याइदिनुहोस् होला।
मामा मामा।
दुध ल्याउने पैसा हालिदिनुहुन्छ र 100 रुपियाँ?
होइन भयो, म अहिले घरतिरै जान्छु, अहिले पछि भेट्छु।
माइजू माइजू अरे मलाई त।
सो त्यो गाइज, ल राम्रोसँग बस, कान्छु कि त्यो कालो कि त्यो।
कसले सिकायो माइजू भन्न?
अनि अब जे भए पनि अब मैले पैसा कमाएको छैन अहिलेको टाइममा, भोलि पर्सि कमाएपछि तिम्रो लागि अब के हुन्छ कसो हुन्छ लिएर आउँला।
कालो गोरी।
घर आउने बित्तिकै चाहिँ फाइनल्ली चिया चाहिँ खुवाइ त्यसले, नत्र भने त्यसले खुवाउनु त केही पनि होइन घर चाहिँ है। तर जे होस् धन्यवाद तँलाई चिया खुवाइदिस् है।
तैँले भन्नु छ भने तँलाई मैले
तर तैँले कस्तो गरिस् कि है।
क्रिमवाला दुध पनि खुवायो अहिले भर्खर ला तैँले
अनि यहाँ हेर्न कति राम्रो फ्रेम रहेछ क्या, पुरै टक्क फोटो होइन। अनि यता ज्वाइँ र बहिनीको, यता चाहिँ बाबुको क्या, हाम्रो भान्जाको।
ज्वाइँको बहिनी लागे भर्खर बनाएको तात तातो तातो कति मिठो छ।
लक्ष्मी खान्छु र त अनि।
100 रुपियाँ हाल्दैन त, लिएर आउँला नि।
गाई त अझै मम्मीले पैसामा लोभ दाज्न, ओ तैँले मम्मीलाई पैसा माग्न सिकाइस् क्या हो?
जा अपेक्षा गरेर आइज, 100 रुपियाँ होइन, 100 रुपियाँ अहिले मैले त्यहाँ पाएको थिएँ कि जाले आइज गर।
अनि मैले उल्टै दिइरहेको
अहिले नानीलाई दुध लाने हो क्या?
मम्मी त अनि पुरै अनि जति बेला पनि पैसा माया माया गर्छिन् त, मलाई पैसै दिन्न, तिमीहरू मात्र करोडपति भन्न थाल्छिन् त।
चुप लाग, नानीलाई अहिले दुध लानु भोलि
त्यो चुतिया हेर त, 100 रुपियाँ खर्च गर्नु नि त्यस्तो मोरा।
यो त मरेको स्यालै हो नि। खै म पनि देखाउनु त, म पनि देखाउनु त।
अहिले भर्खर पकाएर लिएर आएको चिया। ला उसले लिएर आइज, चारवटा अहिले 100वटा लगिदिनु, अरू बाँडेर खाने सबै।
चारवटा मात्र।
अहिले 100वटा लगिदिनु।
देख्नु भने गाई यति चुतियाहरू छन् यिनीहरू, के भन्नु।